वैदेशिक रोजगारको सिलसिलामा कतार पुगेका रामबहादुर श्रीमती र छोराछोरीको भविष्य सुन्दर बनाउने एउटा सपना सोचेर निश्चित रूपमा उनी कतारको खाडी मुलुकमा पुगेका थिए। उनीले 22 वर्षसम्म आफ्नो श्रीमतीसँग रहेको सम्बन्धलाई अत्यन्तै सुमधुरताका साथ बिताएका थिए। उनीलाई के थाहा कि उनै श्रीमतीले 20 देखि 25 लाखसम्मको चुना लगाएर उनीलाई धरापमा पार्नेछन् भन्ने उनलाई के थाहा। दर्शकवृन्द नमस्कार, म हुँ सञ्चारकर्मी खेमराज चालिसे। यति बेला चण्डीगढबाट रिपोर्ट गरिरहेको छु। मसँग सल्यान जिल्लाको रामबहादुर खत्रीजी आइपुग्नु भएको छ। उहाँ हामीलाई खोज्दै यो चण्डीगढमा आउनुभएको छ नेपालदेखि। उहाँको कार्यस्थल भने कतार हो, अरेबियन कन्ट्री कतारमा उहाँले चाहिँ काम गर्नुभएको छ, काम गर्नुहुन्छ। र उहाँ विगत लामो समयदेखि 2019देखि 2024 डिसेम्बरसम्म कतारमा काम गरेको यहाँ रिपोर्ट ल्याउनु भएको छ। र उहाँले आफ्नो एउटा चाहिँ परेको दुख पीर मर्कालाई यहाँ साझा गर्नको निमित्त र हामीलाई एउटा चाहिँ सहयोग गरिदिनु पर्यो भन्ने आग्रहसहित उहाँ चाहिँ यहाँ चण्डीगढ आउनुभएको छ। निश्चित रूपमा एउटा व्यक्ति परदेश लाग्नुको पछाडि आफ्ना जान बालबच्चाहरूलाई सुखी राख्नु, खुसी राख्नु नै हुन्छ। तर त्यसको बावजुद उहाँले अखत मेहनत गरेर 2019देखि 2024सम्म करिब 5 वर्षसम्म कमाएको धन लिएर जब उहाँको श्रीमती नै भाग्छिन्, फरार हुन्छन्, 20-25 लाख जतिको एउटा चाहिँ उहाँको आरोप छ। 20-25 लाख लिएर फरार भइसकेपछि उहाँले आफ्नो एउटा चाहिँ पीडा यहाँ बताउँदै हुनुहुन्छ। सर, के भएको ल कहानी यसो बताउनुहोस् त।
सर मेरो रामबहादुर खत्री हो।
के नाम अरे हजुरको? हजुर
म पहिला त्रिवेणी गाविसमा बसेर झिम्पे गाविसमा बसेको छु, 36 4 त्रिवे खोला।
हजुर,
र म घरमा मेरो पैसाको समस्या धेरै काम कमी कमजोरी हुनुको कारणले म विदेशतिर लागेँ। घर परिवारलाई राम्रोसँग बस, म झुटो नबोल, राम्रो घरको हिसाब किताब राम्रो तरिकाले मिलाऊ, पहिला तिमीहरूले खाएर साउको पैसा तिर्ने हो, पहिला आफ्नो पेट पाल भनेर मैले उनीहरूलाई भनिराखेको थिएँ।
ठिक छ।
उनीहरूले कति जतिखेर म फोन गर्छु उतिखेर मेरो या त नम्बर ब्ल्याक लिस्टमा हालिदिने, या त मसित कुरै नगर्ने, या त तैँले कुरो गर्नु।
यो कहिलेदेखि भयो यस्तो?
यो म छुट्टीमा यो कुराकानी त पहिले चलिरहेको थियो, यो ब्ल्याक लिस्टमा नम्बर हाल्ने त म छुट्टीमा गएछु 2022मा गएको थिएँ घर सर। 2022देखि यिनीहरूले मेरो नम्बर ब्ल्याक लिस्टमा हाले सर। मदेखि कुरै गर्न छोडे यिनीहरूले। न
तर पनि तपाईँले पैसा पठाइराखेको यहाँ रिपोर्ट ल्याउनु भएको छ।
हजुर हजुर
करिब 20,29,580 रुपियाँ चाहिँ तपाईँले पैसा पठाएको भनेर चाहिँ ल्याउनु भएको छ श्रीमतीको नाममा, होइन?
हजुर सर, हजुर सर। त्यस
अनि जब ब्ल्याक लिस्टमा हालेका थिए तपाईँलाई अलिकति पनि शङ्का लागेन उनीहरूप्रति?
ममा त्यस्तो लागेन सर। मेरो 3 महिना छोरा छ, एउटा छोरा दुईटी छोरी छ, यस्तो किन घात गर्ला, मेरो त आमा सरियो भनेर मैले त्यो गर्न सकिनँ सर। मैले उसलाई पनि सम्झाएको थिएँ मैले, मेरो आमाले दुःख पाउला, म तिमीलाई दुःख पर्न म दिँदैन, जो गल्ती गरेँ गल्ती भयो, मलाई एक चान्स माफ गरिदेऊ।
तपाईँको छोराछोरीसँग कुराकानी भइरहेको थियो?
हजुर
आमाको आचरणबारे कसैले के बताएन तपाईँलाई?
नै यस्तो उस्तो कुरो केही बताएन। त्यो नबताउँदाखेरि मैले अचानक तिनको मैले फोन नम्बरबाट मैले रङ्गे हात
अनि उनी कहिलेदेखि फरार छन्?
उनीहरू फरार भएको सर। त्यति टाइम मलाई त्यति आउँदैन, मलाई त्यति अनपढ मान्छे त्यति मलाई थाहा छैन। उनीहरू पहिलो विवाह भएको चाहिँ 7 महिना भयो भन्ने हल्ला सुनेको है। 7 महिना
नै यिनी भागेको तपाईँको कमला, श्रीमती कमला भागेको कहिलेदेखि हो?
नेपालदेखि भागेको अहिले 2 वर्ष भयो हेर्नु।
2 वर्ष भयो। तर त तपाईँलाई थाहै थिएन भागेको भन्ने।
थाहा थिएन। मलाई म विवाह गरेको छु भनेर आएन, म इन्डियातिर दबाई पानी गर्छु, म बिमार छु भनेर घरबाट ढाँटेर निक्लेको, म श्रीनगर जान्छु मोबाइल बनाएर घर फर्किन्छु भनेर ढाँटेको हेर्नु सर।
अनि कोसित भागे जस्तो तपाईँलाई शङ्का लागेको छ? केही शङ्का छ?
यो लिनेवाला चाहिँ मेरो भान्जे दाइ हो, मेरो मैतल बोईको छोरा मेरो भान्जे दाइ पर्छ, हामी माउली हौँ। त्यो भित्रे खोला रातामाटा चन्द्र बालाराम भरारी उनको बाउ र चन्द्र भण्डारी उनको छोरा, कान्छा छोरा हो हेर्नु,
चन्द्र भण्डारीले भगाएको तपाईँले आरोप लगाउनु भएको छ, करिब 20 लाख जति लिएर फरार भएको र घरको हिसाब किताब नदिएको त्यो छ।
लगाएँ हेर्नु सर। सर हजुर सर।
अनि केही कागजपत्रहरू, घरका केही सामानहरू केही लिएर हिँड्नु भएको छ कि?
त्यसको मेरो जग्गाको लालपुर्जा लगेर गएको छ, अरू उसको जो बिहा दर्ता छ, जो नागरिकता छ, प्रमाणपत्र कागजपत्र केही पनि छैन। अर्को के छ भने मुख्य कुरा मेरो घरबाट भाग्दाखेरि त्यो घरको ताला चाबी चाहिँ गाउँ समूहलाई बुझाएर गएको छ। मेरो घरमा चाहिँ उसले राखेन, अर्को व्यक्तिलाई दिएर गएको छ।
अर्को व्यक्तिलाई तपाईँको घरको ताला चाबी दिएर र गएको।
उहाँ फरार भएको होइन।
अनि 2 वर्षपछि तपाईँ आउनुभयो उनी फरार भएपछि
हजुर, मैले कम्पनीलाई टिकट धेरै अनुमति गरेँ, धेरै नै बताएन सर।
नै त्यो छिमेकीले तपाईँलाई बताएनन्? यहाँनिर स्मरण गर्नुपर्ने एउटा कुरा के छ भने पर छिमेकीले पनि नबताएको, ताला चाबी राखेकै मान्छेहरूले पनि नबताएको भनेपछि कुरा अलि संदिग्ध प्रकारको पनि छ। यस विषयमा हामीले चाहिँ उहाँसँग संक्षिप्त रिपोर्ट लिएका छौँ। बाँकी उहाँको चाहिँ यो खोजी तलासीको लागि यहाँ आउनुभएको छ। कमला जता पनि हुनुहुन्छ एउटा सम्पर्कमा आइदिनु पर्यो र के हो विषयवस्तु, तपाईँको एउटा दुख पिर मर्काहरू केही छ भने पनि तपाईँले यथार्थ राख्दा हुन्छ, हामीसँग राख्नुहोला भन्ने हामीले आशा गरेका छौँ। धन्यवाद। चण्डीगढबाट खेमराज चालिसे।